यो नख्खु खोला कहाँ गएर मिसिन्छ, अन्तिम बिन्दु नख्खु खोलाको कहाँ हो र यसको उद्गम स्थल कहाँ हो भनेर खोजी गर्दै जाँदा, अवलोकन गर्दै जाँदा नख्खु खोलाको अन्तिम बिन्दु चाहिँ यहाँ रहेछ। हामी देख्न सक्छौँ यो नख्खु खोला चाहिँ यसरी आएर बागमती नदीमा मिसिएको छ। पारिपट्टिबाट बागमती नदी बगिरहेको छ भने यता वारीपट्टिबाट चाहिँ नख्खु खोला बगेर आएको छ। र यो दोभान हो, नख्खु र बागमती नदी मिसिएको दोभान हो। अब यो ठाउँसम्म नख्खु खोला बोलिन्छ भने अब यहाँबाट चाहिँ नख्खु खोला बागमती मिसिएपछि चाहिँ नख्खु खोलाको नाम मेटियो, अब बागमती नदी भएर चाहिँ नख्खु खोला चिनिन्छ। दर्शकबिन साथीहरू, यसरी नख्खु खोलाको अन्तिम बिन्दु बागमतीमा मिसिएको यो दोभान देखाउँदै हामी अब यसरी यो नख्खु खोलाको उद्गम स्थलतर्फ हामी लागौँ र यसरी म अगाडि बढिरहेको छु। नख्खु खोलाको उद्गम स्थलतर्फ हामी अगाडि बढौँ, नख्खु खोलाको अवलोकन गर्दै, दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसरी नख्खु खोला दोभान हुँदै हामी नख्खु खोलाको उद्गम स्थलतर्फ हामी अगाडि बढ्दै जाँदा हामी देख्न सक्छौँ, यो दृश्य हामी देख्न सक्छौँ। म यसरी नख्खु खोलाको किनारै किनार हिँडिरहेको छु। यो नख्खु खोलाको किनारै किनार हिँड्दै गर्दा यो नख्खु खोलाको अगाडिको बजार बस्ती हेर्नुहुन्छ भने यतापट्टि सैबु भैँसीपाटी हो भने यता पारिपट्टि चाहिँ बागडोलको बजार बस्ती हो भने पारिपट्टिको चाहिँ चोभार डाँडा हो, किर्तिपुरतर्फको चोभार डाँडा हो भन्न चाहन्छु। र यसरी यो दोभान देख्न सकिन्छ। दोभान अगाडि म हिँडिरहेको छु। अब दोभान हामीले छोड्यौँ। यो दोभानसँगै एउटा पुल बनिरहेको रहेछ, तपाईँ देख्न सक्छौँ। अब यता सैबु भैँसीपाटी र पारिपट्टि बागडोलतर्फको यो दोभान, अब यताबाट बोल्दाखेरि चाहिँ यो सैबु भैँसीपाटी दोभान भनिन्छ भने पारिपट्टिबाट बोल्दा चाहिँ बागडोल दोभान भनिन्छ। यो नख्खु दोभान पनि भनिन्छ, यो बागमती दोभान पनि भनिन्छ। अब विशेष गरेर नख्खु दोभान भनिन्छ, नख्खु बागमतीमा मिसिएको हुनाले। अब यसरी यहाँको परिचय दिँदै गर्दा यहाँ एउटा पुल बनिरहेको छ, तपाईँ देख्न सक्छौँ। यसरी पुल बनिरहेको छ, तपाईँ देख्न सक्छौँ। यो पुल भर्खरै बनिरहेको रहेछ, अन्डर कन्स्ट्रक्सनमा हामी देख्न सक्छौँ। यो पुल यसरी बनिरहेको छ। यो राम्रो कुरा हो। यहाँ पुल आवश्यक पनि थियो, यहाँ आवाजावत गर्नु बहुतै कठिन थियो, त्यसैले पनि यहाँ पुल बन्ने भएछ, खुसीको कुरो। तपाईँ हामी देख्न सक्छौँ यहाँ पुल बनिरहेको छ। यो नख्खु खोलामा पुल बनिरहेको छ। यो नख्खु खोलाको पुलको विकासको कुराहरू देखाउँदै हामी अब यो नख्खु दोभान हुँदै हामी चाहिँ यसरी नख्खुको उद्गम स्थलतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढौँ, अगाडिको दृश्यावलोकन गर्दै भ्रमण गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी नख्खु खोला दोभान हुँदै हामी नख्खु बजारमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो नख्खु बजार हो, यहाँको मुख्य बजार नख्खु बजार। अब तपाईँ हामी देख्न सक्छौँ नख्खु बजार यसरी देख्न सकिन्छ। हेर्नुहोस् त, नख्खु भनेर लेखिएको छ। ल, नख्खु ललितपुर ठेगाना, welcome kitchen नख्खु ललितपुर भनेर लेखिएको छ। यो नख्खु हो, नख्खु बजार तपाईँ हामी देख्न सक्छौँ। यो नख्खु बजारमा हामी छौँ, मुख्य बजार यहाँको नख्खु बजार हो। अब यो नख्खु बजारको नामबाट चाहिँ नख्खु खोला राखिएको हो भन्न चाहन्छु। ल, यसरी नख्खु भनिएको छ, गोल्ड स्टार नख्खु। ल, तपाईँ देख्न सक्छौँ नख्खु भनेर यहाँको ठेगाना, एड्रेस, साइनबोर्डहरू देखिसक्नुभयो। अब यसरी हामी नख्खु बजारमा छौँ। हाम्रो यात्रा चाहिँ नख्खु खोलाको दोभान हुँदै हाम्रो नख्खुको उद्गम स्थलसम्मको भ्रमण हुँदैछ। अवलोकन गर्दै हामी अगाडि बढौँ। हामी नख्खु बजारमा छौँ अहिले। अब यस्तो महत्त्वपूर्ण बजार, यो नख्खु बजारको नामबाट नै नख्खु खोला राखिएको नाम हुनसक्छ।
अब किनभने यो ऐतिहासिक पौराणिक ठाउँ हो यो नख्खु बजार। तपाईँ हामी देख्न सक्छौँ नख्खु पुल भनिएको छ, देख्न सक्नुहुन्छ नख्खु पुल। यो लम्बाइ 37 मिटर रहेको तपाईँ हामी देख्न सक्छौँ यो नख्खु पुल। अब नख्खु खोला यसरी बगिरहेको छ। यो नख्खु बजारको नख्खु पुल हो, नख्खु खोला। र पारिपट्टि सनराइज एपार्टमेन्ट देख्न सकिन्छ। यहाँ नख्खु खोलाको भ्रमण गर्दै गर्दै अवलोकन गर्दै गर्दा हामी यहाँ आइपुगेको अवस्था छ। हामी अब नख्खु पारिपट्टि हामी जाँदैछौँ। कारागार कार्यालय नख्खु जेल पनि यहीँ रहेको छ। ल हामी क्रस गरिसक्यौँ, हामी क्रस गर्दै गरेको अवस्था छ। यो नख्खु खोलाको नख्खु पुल हो भने अब ल हेर्नुहोस् यता तलतिर यो नख्खु खोला हामी मासतिर हामी लाग्दैछौँ उद्गम स्थलतर्फ। तपाईँ हामी देख्न सक्छ यसरी नख्खु खोला माथिबाट यसरी बगेर तलतिर गइरहेको छ। तपाईँ हामी देख्न सक्नुहुन्छ यसरी प्रत्यक्ष तपाईँहरू देखिसक्नुभयो। त्यसैले म तलतिरबाट मासतिर लागिरहेको छु। यसबाट पनि स्पष्ट हुन्छ पानी माथिबाट तलतिर बगिरहेको छ, म तलबाट माथि लागिरहेको छु। त्यसैले तपाईँहरूलाई चाहिँ मैले यो जुन नख्खु खोला चाहिँ समाप्त भयो, नख्खु खोला बागमतीमा गएर इन भयो। अब मैले चाहिँ यो नख्खु खोलाको उद्गम स्थलतर्फ पनि लागिरहेको छु। यो कहाँबाट आयो नख्खु खोला, यसको उद्गम स्थल कता हो, नख्खु खोलालाई यहाँ नख्खु खोलाको नामले चिनिन्छ भने योभन्दा मासतिर कुन खोलाको नामले चिनिन्छ, हामी अवलोकन गर्दै जाउँ भन्ने हिसाबले अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी नख्खु खोला, तपाईँ हामी देख्न सक्छौँ यो नख्खु खोला बढ्ने हुनाले यो वाल उठाइएको छ, अलिकति बढी उठाइएको छ। यसपालिको वर्षामा ढुक्क हुने अवस्था छ भने यता अगाडि एउटा पुल बनिएको छ, नयाँ पुल, एउटा खुसीको कुरो नयाँ पुल बनिएको छ है। अब तपाईँ हामी देख्न सक्छौँ यो पुलको अगाडि साइनबोर्ड देख्न सकिन्छ, के लेखिएको छ भने नख्खु खोला पुल ललितपुर महानगरपालिका वडा नम्बर 14 भनिएको छ। अब दिपंश मार्ग टोल लम्बाइ 16.60 मिटर भनिएको छ भने यो पुल चाहिँ चट्ट घुमाइएको रहेछ है तपाईँ यसरी। अब गोलाकार आकार जस्तो अब यसरी चट्ट घुमाएर फनक्कै बनाइएको छ ताकि सवारी साधन आदान प्रदान गर्नलाई सजिलो बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो पुल चाहिँ अलिक वैज्ञानिक तरिकाले बनाएको देखियो। हेर्नुहोस् त, यस्तो बाङ्गो घुमाएर बनाइएको छ नि त यो पुल, तपाईँ हामी देख्न सक्छौँ नि यसरी। हेर्नुहोस् त, होइन त, यसरी घुमाएर बनाइएको छ, उता पनि घुमाइएको छ ताकि सवारी साधन गुडाउनलाई सजिलो भयो, घुमाउनु सजिलो भयो। यो पनि राम्रो आइडिया हो। तपाईँ पनि देख्न सक्छौँ नख्खु खोला पुल ललितपुर महानगरपालिका वडा नम्बर 25 ओ खाथली दिपंश मार्ग भैँसीपाटी लम्बाइ 16.60 मिटर भनिएको छ। अब यहाँ तपाईँ हामी देख्न सक्छौँ ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनज्यूद्वारा वडा नम्बर 14, 26 र 25 जोड्ने नख्खु खोला पुलको समुद्घाटन सुसम्पन्न भयो भनिएको छ। यो तपाईँ हामी देख्न सक्छौँ यो इति सम्मत 2081 12 14 गते रहेछ। अब यो 2081 12 14 गते भनेपछि यो वैशाख जेठ असार साउन अब धेरै भएको छैन, यो तपाईँको 3-4 महिना अगाडि उद्घाटन भएको रहेछ, 4-5 महिना अगाडि। अब तपाईँ हामी देख्न सक्छ यस्तो यो एउटा विकासको काम भएर अगाडि बढेको छ। यो एउटा पुल, नमुना पुल देख्न सकिन्छ यसरी घुमाएर बनाइएको। अब यसरी नख्खु खोलामा विभिन्न विकासको दृश्यहरू पनि देख्न सकिन्छ। हामी कान्तिपुर कोलोनी हुँदै आएका हौँ। कान्तिपुर कोलोनी हुँदै हामी यहाँ यो तपाईँ हामी यो यतापट्टि सुनाकोठी ढोलाइटी पर्छ भने यतापट्टि भैँसीपाटी पर्छ। यो सुनाकोठी ढोलाइटी भैँसीपाटी जोड्ने यो पुल हो। र यसरी यो नयाँ पुल भएको हुनाले तपाईँहरूलाई मैले देखाउन चाहेँ। यो नयाँ पुल एकदमै राम्रो पुल तपाईँ हामी देख्न सक्छौँ। यसरी घुमाएर बनाइएको पुल छ, चट्ट फराकिलो पुल तपाईँ हामी देख्न सक्छौँ। यसरी बनाइएको छ भने हामी अगाडि यसरी बढ्छौँ। हामी यसरी नख्खु बजार बस्ती हुँदै कान्तिपुर कोलोनी हुँदै हामी यता यो सुनाकोठी थेचो चापागाउँतर्फ हामी लागिरहेका छौँ। अब यो सुनाकोठी मुनतिरको यो नख्खु खोला हो। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यता पारिपट्टिको भैँसीपाटी बजार बस्ती हो भने यता वारिपट्टिको सुनाकोठी थेचो चापागाउँतर्फको बजार बस्ती हो भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी व्यवस्थित खोला बनाइएको छ। वारिपारी यसरी वाल उठाएर यो खोलालाई बगाइएको छ। बर्खायाम छ, गर्मी छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ भैँसीहरू पनि आल खेलिरहेको अवस्था। यो खोलामा भैँसीहरू पनि शीतल खोजिरहेको अवस्था देख्न सकिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ खोलामा डुबिरहेको अवस्था छ। हामी यसरी अगाडि बढ्छौँ। अब यसरी राम्रो पक्ष नराम्रो पक्ष सबै कुरा गर्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यो नख्खु खोला। नख्खु खोलामा यसरी ढलहरू मिसाइएको हुन्छ। तपाईँ हामी देख्न सक्छौँ ढलमा पानी बगिरहेको छ, तर पानी त सफै देखिन्छ, तर यो ढलको पानी हो। अब यसरी सबै ठाउँमा यसरी ढलमा पानी बगाइन्छ र यो खोलामा मिसाइन्छ। त्यसैले यो खोला अलिक प्रदूषित हुन्छ। अब यसरी बग्दै बग्दै जाँदाखेरि तलतिर पुगेपछि अलिक प्रदूषित हुने सम्भावना बढी छ र भइराखेको पनि देखिन्छ। बागमती नदी पनि त्यस्तै अवस्थामा छ। अब यसरी मिसाइन्छ खोलामा अनि खोला चाहिँ नै प्रदूषित हुने गर्छ। अब यो नमिसाएर पनि के गर्ने, कहाँ लाने, जाने ठाउँ छैन। अब खोलै हो बग्ने ठाउँ, खोलैतिर लगाइन्छ। तर अब यो विदेशमा पनि यस्तो चलन हुन्छ, समुद्रमा मिसाइन्छ। समुद्रमा लगेर चाहिँ कुनै टापुमा अब नजिकै त्यहाँ फोहोर मैलालाई व्यवस्थापन गरिन्छ, प्रशोधन गरेर चाहिँ फोहोर पानीलाई सफा बनाइन्छ। त्यस्तै अब नेपालमा पनि यसरी खोलामा बगाइन्छ, तर यो खोलाको पानीलाई सफा बनाउने, प्रदूषित पानीलाई चाहिँ सफा बनाउने, अब यसलाई चाहिँ नि रिसाइक्लिङ गर्ने, अब प्रोसेसिङ गर्ने, अब यसलाई सफा पानी बनाउने योजनाहरू गर्नु जरुरी छ सरकारले। अब ठाउँ ठाउँमा प्लानहरू स्थापना गरेको पनि सुनिन्छ, गरिरहेको पनि छ, तर सफलता कति हासिल छ छैन त्यो मलाई थाहा भएन। तर अब यो पानीलाई चाहिँ ढल यसरी व्यवस्थापन गरी खोलामा मिसाइसकेपछि खोलालाई पनि सफा र हेल्दी, मानिसलाई आवश्यक पर्ने यो स्वास्थ्यमा हानि नपुग्ने किसिमले यो योजनाहरू बनाउनु जरुरत छ भन्न चाहन्छु। यस्तो छ, हामी देख्न सक्छौँ नख्खु खोला। खोलाको सतह माथि उठेकोले योभन्दा पनि पहिले खोलाको सतह अलिक माथि उठेको रहेछ। यो बाढी प्रकोपले गर्दाखेरि विभिन्न ढुङ्गाहरू, माटोहरू, अब यो ठुला ढुङ्गादेखि मसिना ढुङ्गाहरू, माटोसहितको ग्राभेल जस्तो यो ढुङ्गाहरू चाहिँ नि यहाँ खोलामा जमेर सतह माथि उठेको हुनाले यो खोलाबाट यसरी निकालिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ उरुङका उरुङ छन्। तपाईँ हामी देख्न सक्छौँ यो ढुङ्गाहरू, मसिना ढुङ्गादेखि लिएर ठुल्ठुला ढुङ्गाहरू, ठुल्ठुला पनि छन्। यी मसिना ढुङ्गाहरू विभिन्न यो ढुङ्गा ग्राभेल यसरी निकालिएको छ खोलाबाट। उरुङका उरुङ देख्न सकिन्छ यसरी। तपाईँ हामी देख्न सक्छौँ यो यसरी निकालियो, किनभने यो ननिकाली पनि धरै छैन, किनभने खोलाको सतह माथि उठेर यो ननिकालेको खण्डमा पानी चाहिँ यहाँ बाहिर आउन सक्छ। यसरी हेर्नुहोस् त, यतापट्टि पनि एउटा खोला बनिसकेको अवस्था थियो। तपाईँ हामी देख्न सक्छौँ खोला यताबाट बगेको थियो, तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यो यसरी यो ग्राभेल, खोलाको ग्राभेल नउठाएको भए, अब यसरी यो ढुङ्गाहरू ननिकालेको भए खोला चाहिँ यता बग्नुपर्ने खोला चाहिँ यता बगिसकेको थियो। अहिले पनि थोर बहुत बगिरहेको छ। पहिला बगेको डोबहरू आलै छ, तपाईँ हामी देख्न सक्छौँ यसरी यो उरुङका उरुङ यसरी यो ग्राभेल झिकिएको अवस्था छ खोलाबाट। अब यो यसरी खोलालाई व्यवस्थित गर्न खोजिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यो खोला यता नआओस् भन्न खातिर गरिएको रहेछ। अब हेरौँ है त यता अगाडि यो खोला चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यो ठुलो भारी वर्षाको कारणले समय समयमा पानी ठुलो परेको बेली यो लेले नल्लुतिरबाट उर्लेर आउँछ। हामी देख्न सक्छौँ यो ठुलो पानी परेको बेली भारी वर्षाको कारणमा यो खोला उर्लेर आउँछ। नल्लु लेले खोला ठुलो बगेर पानीको सतह माथि उठेर चाहिँ तपाईँ हामी देख्न सक्छौँ यता बगेको पानी चाहिँ यता बग्नुपर्ने पानी चाहिँ यता बगेर जानेछ, यता बगेर जानेछ। त्यसैले यहाँको खोलाको ग्राभेल चाहिँ यसरी माथि उठाइएको छ, माथि राखिएको छ। पानीको सतहलाई चाहिँ अलिकति गहिराई गरिएको छ। पहिलाकै ठाउँमा हो, त्योभन्दा तल बनाइएको खण्डमा त यो वालहरू खतम हुनेछ, वाल भत्किनेछ भने ओरिजिनल पहिलेको सतहमा नै यसरी यो ग्राभेल झिकेर बनाउन खोजिएको हो। यो खोलालाई व्यवस्थित गर्न खोजिएको मात्र हो। यसरी हामी देख्न सक्छौँ। म यस्तो दृश्यहरू, नयाँ नयाँ दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु, किनभने यो नयाँ नयाँ कुराहरू यहाँ भएको घटनाहरू देखाउँदै म अगाडि बढ्नेछु। अब पुरानो कुराहरू त कतिचोटि देखाउने, यो नखुको भिडियो धेरै बनिसकेको छ। त्यसैले मैले चाहिँ यो नयाँ नयाँ यहाँ भइरहेको ताजा अपडेट लिएर मात्रै आइरहेको छु। अब यसरी हेर्नुहोस् त, खोला यसरी बगेर यतापट्टि कटिङ गरिरहेको छ यो जग्गाहरूलाई। यसरी जग्गालाई चाहिँ नि ध्वस्त पारिएको छ। यसरी यो खोतलिसकेको छ मुनि मुनिबाट। तपाईँ हामी देख्न सक्छौँ यसरी ओढार भइसकेको अवस्था छ। यसरी यो यता छेउतिर हिँड्न पनि अलिक खतरा छ। यस्तो किसिमको ओढार बनिसकेको छ। त्यसैले गर्दाखेरि यो अब अलिकति बाढी आउनु बित्तिकै पानी चाहिँ उता बग्छ, यता बग्नुपर्ने खोला चाहिँ यता बग्छ। त्यसैले यो व्यवस्थित गर्न खोजिएको छ र पनि अझै यो भरपर्दो छैन। यस्तो किसिमको नयाँ नयाँ यहाँ भइरहेको घटनाहरू देखाउँदै म अगाडि बढिरहेको छु। ल, यहाँ पनि एउटा नयाँ काम भइसकेको रहेछ। अगाडि बढ्दै जाँदाखेरि यहाँ एउटा दृश्य देखियो, भर्खरै नयाँ काम तपाईँ हामी देख्न सक्छौँ। यसरी बनाइएको रहेछ, जालीवाल लगाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी जालीवाल खोला यता बगिरहेको छ, नख्खु खोला भने यता जालीवाल भर्खरै लगाएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। त्यसैले यो नयाँ नयाँ कुराहरू तपाईँहरूलाई म देखाइरहेको छु। यसरी खोलाको किनारै किनार जालीवाल यसरी लगाइएको छ। ठाउँ ठाउँमा यसरी रोक्नको लागि, पानीको बहाव रोक्नको लागि पनि छड्के वाल पनि लगाइएको छ। तपाईँ पनि देख्न सक्छ यसरी वाल अलिकति फराकिलो गरिएको छ। अब नदी यता बगिरहेको छ भने नदीसँगै वाल नलगाएर अलिकति वरै लगाइएको छ। तपाईँ पनि देख्न सकिन्छ अलिकति फराकिलो, पहिले भन्दा अलिकति फराकिलो वाल लगाइएको दृश्य देख्न सकिन्छ। म हेर्नुहोस् त, वालभित्रबाट म हिँडिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ। उदाहरणको रूपमा तपाईँ हामी देख्न सक्छौँ यसरी म वालभित्र छु, यतापट्टि नदी बगिरहेको छ नख्खु खोला भने पारिपट्टिको वाल खोलासँगै छ भने अब यताको नदी यसरी बगिरहेको छ। अब नदीदेखि अलिकति वरै वाल लगाइएको छ, नदीलाई केही छोडेर। यसरी यो तपाईँको किनार देख्न सक्नुहुन्छ। यसरी म हिँडिरहेको छु, यसरी हिँडिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यो छोडेर, नदीलाई छोडेर, नदीलाई अलिकति फराकिलो ढङ्गले अलिकति ठाउँ छोडेर वाल लगाएको अवस्था छ। यसरी वाल लगाइएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी छड्के वाल पनि लगाइएको छ तल, पानी नियन्त्रणको लागि, तल जमिन नखोलियोस् भन्नको लागि यो छड्के वाल पनि लगाइएको छ। यसरी म अगाडि बढेँ। यो नयाँ वाल, भर्खरै लगाएको वाल, योभन्दा 2-4 महिना अगाडि म यहाँ घुम्न आउँदाखेरि यो थिएन। थिएन भन्नाले अस्ति भर्खरको भारी वर्षा, एक महिना पनि भएको छैन होला, एक महिना अगाडि यो वाल थिएन। यो भर्खरै लगाएको वाल रहेछ। यो ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो सुनकोठीदेखि तलतिर र यता बुकमती भैँसीपाटी मुनतिरको यो क्षेत्र हो। यता ठ्याक्कै अगाडि कार्यविनायक हाउसिङ छ भने बुकमती पर्छ ठ्याक्कै अगाडि। यो कार्यविनायकभन्दा पछाडि चाहिँ बुकमती पर्छ भने अब यता चाहिँ यो ललितपुर महानगरपालिका सुनाकोठी भन्दा तलतिरको फाँट हो, थेचो नजिकै भन्न चाहन्छु। यस्तो छ, अलिकति फराकिलो तरिकाले यसपालि चाहिँ वाल लगाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। कारण वर्षै पछि नोक्सान भइरहेको छ, त्यो विचार गरेरै लगाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् है त, यस्तो तरिकाले यसपालि चाहिँ लगाइएछ। यो व्यवस्थित गर्न खोजिएको छ। धेरै पाठ सिकायो योभन्दा विगतको भारी वर्षाले पोहोर साल ठुलो क्षति, धनजनको क्षति भएको कारणले यसपालि चाहिँ सम्बन्धित निकायको पनि आँखा खुलेको छ र स्थानीय व्यक्तिहरूको पनि आँखा खुलेको छ, सबैको आँखा खुलेको छ र यसपालि अलिकति व्यवस्थित तरिकाको वाल लगाएको देख्न सकिन्छ है। तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू उठाइएको छ, छड्के वालहरू पनि लगाइएको छ यसरी। अनि खोलालाई नियन्त्रण गरिएको छ। यसरी खोला अलिकति परबाट बगिरहेको छ र यता यो क्षेत्र ललितपुरको यता सुनाकोठी थेचोतर्फको क्षेत्र चाहिँ सुरक्षित देखिन्छ है। यो एरियामा सुरक्षित देखिन्छ। म यसरी खोलाको किनारै किनार अगाडि बढिरहेको छु। चुन्नीखेलतर्फको गाउँ बस्ती, त्यस्तै गरेर यता चापागाउँ मुनतिरको फाँट, खेतीयोग्य फाँटहरू देख्न सकिन्छ भने यो नख्खु खोला यसरी बगिरहेको छ। नख्खु खोला बगिरहेको छ भने यता अगाडि एउटा पुल बनिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। नयाँ पुल छ, नख्खु खोला पुल। यता चापागाउँबाट आउने बाटो बनिएको रहेछ एउटा, तपाईँ हामी देख्न सक्छौँ भने यसरी एउटा पुल बनिएको रहेछ, सानो सानो पुल तपाईँ हामी देख्न सक्छौँ यसरी। भने हामी चाहिँ अब यो नख्खु खोला किनारै किनार हामी अगाडि जाँदैछौँ, तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढौँ भन्न चाहन्छु। उता अलिकति परतिर ठुलो नख्खु खोला बगिरहेछ भने यता फाटिएर अलिकति सानो नख्खु खोलाको यो शाखा भनौँ यसरी बगिरहेको छ। अगाडि यो नानीहरू के माछा मार्नु भएको हो? ए माछा खोइ कस्तो हुँदो रहेछ त? यहाँ माछा पाइन्छ र?
हजुर, माछा सानो सानो छ।
सानो सानो माछा हो भुरा?
हजुर, यत्रो।
ए खोइ देखाउनुहोस् त, यो ठुलो हुन्छ कि हुँदैन पछि?
ठुलो हुँदैन, यत्रो यत्रो।
हो, त्यो पोकाको सबै हो माछा?
हजुर। होइन, लुगा।
ए लुगा हो? ए खोइ त कतिवटा बनाउनु माछा?
माछा उता माछा।
ए ल माछा यहाँ पनि यसरी देख्न सकिन्छ। ए माछा त थुप्रो यहाँ पाइँदो रहेछ नि त। यता मासतिर झन् भाइहरूले थुप्रो माछा पक्रिनु बस्दैछ, अठाउनु बस्दैछ। ल माछा खोलैभरि माछा, मसिना मसिना माछाहरू भुराहरू पाइने रहेछ। यहाँ भाइ भतिजाहरूले त माछा थुप्रो मार्नुपर्छ त। ए हजुर खोइ माछा देखाउनुहोस् न, कति ठुलो पोकै छ त तपाईँको त।
छैन।
खोइ देखाउनुहोस् त।
बाफ्रे बाफ्रे, ल माछा हो, ठुल्ठुलो माछा त, यो त ठुलै छ त। ल हेर्नुहोस् त माछा, यत्रो माछा। अब हो, ल ठुलो माछा। यो सानो खोलामा माछा त ठुलै हो नि त्यतिको। उतापट्टि ठुलो खोलामा छ माछा,
छ।
त्यहाँ झन् अठाउनु सके ठुलो होला। ओहो, उहाँ भतिजको त झन् झोलाभरि छ कि हो। तपाईँको पनि हातमा हो?
यहाँ हाम्रो माछा है,
ल अहो, ल माछा के माछा भन्छ हजुर यो नाम?
यो गणेउला,
यो माछाको नाम गडेउला त खानु हुँदैन नि त,
यो गणेउला, गणेउला
यो त माछै हो नि, गडेउला त अर्कै हुन्छ, गडेउला त।
होइन, यसको नाम चाहिँ गणेउला के।
ए यसको नाम चाहिँ गडेउला, गडेउला माछा। ए ल, थुप्रो माछा मार्नु भएको छ। अब यो त भरै एक छाक त दह्रो हुन्छ नि।
कुन ब्लक हो यो?
गोविन्द बहादुर राई। ल है बाबु, ल माछा खुवाउनु होला मलाई पनि, भुट्दै गर्नुहोस्, भरे म आउँछु। ल यसरी माछा पाइने रहेछ यो नख्खु खोलामा। तपाईँ हामी देख्न सक्छौँ उता ढडिया जालो पनि थापेको अवस्था छ। यो पानीलाई यसरी तर्काएर चाहिँ यता खोला छेकेर यता लिएर चाहिँ माछा चाहिँ यहाँ पालेको त होइन, यो माछा उत्पादन आफसेआफ हुने भएछ। यसरी पानीलाई उतापट्टिबाट फर्काइएको हुनसक्छ, तर यो बाढीले लिएको होला यो पानी त। यसरी हेर्नुहोस् त, जालो फालिएको छ, यसरी माछालाई जालोमा पार्न खोजिएको छ। यसरी ठाउँ ठाउँमा माछाको जालो राखिएको छ, माछालाई पासोमा थापिएको अवस्था छ। तपाईँ पनि देख्न सक्छौँ यसरी यो नख्खु खोलैभरि देख्न सकिन्छ। यसरी माछा मार्ने दाजुभाइहरूको ताती देख्न सकिन्छ। यता मासतिर पनि केही दाजुभाइहरू हुनुहुन्छ जस्तो छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, यो नख्खु खोला जाँदै गर्दा यी माछा मार्ने कुराहरू, अन्य या पुलहरू देख्यौँ, विकासको कामहरू पनि देख्यौँ, त्यही कामहरू भइरहेका पनि छन्। अब यहाँ सरकारको काम धेरै छ। यो नख्खु खोलालाई व्यवस्थित गर्ने र प्रिभेन्सन गर्ने, दायाँ बायाँ वाल लगाएर यो नख्खु खोलालाई यथास्थितिमा पहिले जहाँ बगेको थियो त्यही ठाउँमा बगाएर लानु चुनौती छ। यसरी नख्खु खोला फैलिएको छ। तपाईँ हामी देख्न सक्छौँ कहिले यताबाट बगेको छ, कहिले उताबाट बगेको छ। यो नख्खु खोलालाई व्यवस्थित गर्नु र प्रिभेन्सन गर्नु, दायाँ बायाँ वाल लगाएर चाहिँ आफ्नो ठाउँमा बगाउनु सरकारको चुनौती छ। अब बिस्तारै बिस्तारै तलबाट नख्खु खोला हुँदै दायाँ बायाँ वाल लाउँदै ल्याउने काम पनि भइरहेको त छँदैछ, नभएको होइन, काम बिस्तारै भइरहेको छ, तर यो धेरै काम बाँकी छ। यो ठुलै प्रोजेक्ट, ठुलै रकमको आवश्यकता पनि देखिन्छ र यसरी गर्नुपर्ने कामहरू थुप्रै चुनौती छन्, थुप्रै गर्नुपर्ने सरकारको काम छ र सरकारलाई पनि हाम्रो आग्रह छ यो चाँडै बनोस्, काम बनोस्, नख्खु खोला व्यवस्थित होस्, प्रिभेन्सन होस् भन्न चाहन्छु। ओ भतिज, कति माछा मार्नुभयो? ल तपाईँको माछा पनि हेरौँ न त कत्रो छ। के माछा भन्छ यसको नाम?
त्यसले।
तेली माछा? ए ल, तपाईँ हामी देख्न सक्छौँ तेली माछा यसरी उहाँहरूले मारिराख्नु भएको अवस्था छ। कुनै अलिक राम्रो राम्रो असला जस्तो ठुला ठुला माछाहरू पनि देखियो, त्यति ठुलो त नभनौँ। यसरी माछाहरू यहाँ पाइने रहेछ है दर्शकवृन्द साथीहरू। म यसरी अगाडि बढिरहेको छु विभिन्न दृश्यहरू देखाउँदै, कतै पुल त कतै झोलुङ्गे पुल, कतै माछा मारेको त कतै ढडिया थापेको, विभिन्न दृश्यहरू देख्दै अगाडि बढिरहेको छु। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, नख्खु खोलाको किनारै किनार अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो खोलामा यसरी बगिरहेको छ यो पानी, माथिबाट तलतिर पानी सलल बगिरहेको छ र यो उतापट्टि ठुलो खोला बगिरहेछ भने यता सानो खोला बगेको ठाउँमा चाहिँ साथीभाइहरू माछा मारिराख्नु भएको दृश्य हामी देख्यौँ र खोला त ठुलै छ है, तपाईँ हामी देख्न सक्छौँ। यसरी पानी बगेको रहेछ, यो खोला फाटिएको, तर यहाँ केही थुनेर यसरी थुनिएको अवस्था छ। तपाईँ पनि देख्न सक्छ, प्लास्टिकले यसरी मोरेर ढुङ्गा राखेर यसरी पानीलाई थुनेर चाहिँ यतापट्टि सानो खोला बगाएर चाहिँ साथीभाइहरू चाहिँ माछा मारिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ भने हामी चाहिँ अगाडि यसरी ठुलो खोला नख्खु खोला हुँदै अगाडि बढिरहेको छौँ। तपाईँ हामी यसरी अगाडि बढौँ, यहाँको दृश्य अवलोकन गरौँ। अगाडिको दृश्यहरू देख्दै हामी यो नख्खु खोलाको शिरतर्फ हामी अगाडि बढ्दैछौँ भन्न चाहन्छु। यसरी नख्खु खोला अगाडि बढ्दै बढ्दै जाँदाखेरि अब हामी कहाँसम्म पुग्न सकिन्छ, अगाडि बढौँ भन्न चाहन्छु। नख्खु खोला अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा झोलुङ्गे पुल देख्न सकिन्छ, पुरानो झोलुङ्गे पुल रहेछ। यो आनन्दवन चापागाउँतर्फ र छम्पीतर्फ जाने ओहोरदोहोर गर्ने एउटा पुल रहेछ। झोलुङ्गे पुल देख्न सकिन्छ भने हामी अगाडि यसरी खोलै खोला नख्खु खोलै खोला अगाडि बढौँ भन्न चाहन्छु। हामी अगाडि टिका भएर पुग्छौँ। यता पारिपट्टि आनन्दवन हो र यो ठुलो भारी वर्षा आयो भने यहाँसम्म पानी आउँछ, यो सबै बगाउँछ, तपाईँ हामी देख्न सक्छौँ। अब यहाँ एउटा राजकुलो छ, तपाईँ हामी देख्न सक्छौँ। यो राजकुलो तपाईँ हामी देख्न सक्छौँ, यो राजकुलो हो। यो राजकुलो चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यो राजकुलोबाट चाहिँ उता बुकमती र खोकना भैँसीपाटीसम्म चाहिँ यहाँको यो नल्लु खोलाको पानी लगिन्छ यो राजकुलोबाट र खेती गरिन्छ भने पारिपट्टि पनि छ, फेरि माथि र पारिपट्टि खोलाको पानी लगेर चाहिँ राजकुलोबाट चाहिँ यता चापागाउँ, सुनाकोठी, ढोलाइटी, खेचोतर्फ खेतीको लागि लगिन्छ। यस्तो महत्त्वपूर्ण कुराहरू छन् खेतीको लागि। यो धान बालीको लागि राजकुलोबाट पानी लगिन्छ भने यसरी यो नख्खु खोला तपाईँ पनि देख्न सक्छौँ। हिउँदमा यो बनाइएको, हिउँदको लागि बनाइएको यो अस्थायी पुल, यस्तो यो उत्तिसको रहेछ, उत्तिसको रुख कच्चै हुन्छ अनि ढुङ्गाहरू चाहिँ यसरी राखिएको छ हिँड्नलाई। यो अस्थायी यसो यहाँ ओहोरदोहोर गर्नलाई बनाइएको छ स्थानीयहरूले। अब यो ठुलो भारी वर्षामा त यो यतापट्टिको यो ढुवानी आवाजात गर्ने पारवहनको लागि यो कच्ची सडक पनि बगाइसकेको अवस्था छ भने यो पुलहरू पनि सबै बगाएर लानेछ। अब पहिला पहिला पनि यसरी बनाइन्थ्यो, यहाँ सबै बगाएर लान्थ्यो। अब यो बर्खामा चाहिँ अलिकति पानी अलिक बढी थप्यो भने, केही ठुलो भारी वर्षा बढ्यो भने, खोला बढेर आयो भने यस्ता पुलहरू रहने अवस्था छैन। अब किनभने विगत वर्षहरूको अनुभवबाट यो भनिरहेको छु। यसरी म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो नख्खु खोलाको किनारै किनार हामी अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै यहाँको दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। अलिकति मासतिर गएपछि त्यहाँको अवस्था अलिक अप्ठ्यारो छ, किनभने त्यहाँ ढुङ्गा, पहिरो र खोँच छ। त्यतातर्फ हामी लागिरहेको छौँ। यता अलिकति सहज छ, तपाईँ हामी देख्न सक्छौँ। गाउँ बस्ती रहेको छ भने, मैदान रहेको छ भने अगाडि चाहिँ अलिकति खोँच छ र दायाँ बायाँ ठुलो भिर पहरा छन्। हामी त्यतातिर यो नख्खु खोलाको किनारै किनार खोलै खोला अगाडि बढिरहेको छौँ। दर्शकवृन्द साथीहरूलाई यो नख्खु खोला आउँदै गर्दा मासतिर अगाडि बढ्दै जाँदा उकालो लाग्दै गर्दा शिरतर्फ हामी बढ्दै जाँदा तपाईँहरूलाई मैले एक दुईवटा कुरा अरू थप कुरा गर्न चाहेँ। यो मासतिर तपाईँ पनि देख्न सक्छौ धेरै माथि अल्गो ठाउँमा यो पुल देख्न सक्नुहुन्छ। यो भाइरल पुल हो। तपाईँ हामी देख्न सक्छौँ पुलमा यसरी मोटरसाइकल गुडाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ, नयाँ नयाँ कुराहरू देख्न सकिन्छ। हामी यसरी नख्खु खोला अगाडि बढ्दै जाँदा नख्खु खोलाको कुरा पनि गरौँ। यो नख्खु खोला निकै रिस्की खोलाको रूपमा लिइन्छ। जति जति बेला बर्खा लाग्छ त्यतिखेर यो नख्खु खोलाले निकै ठुलो बिजाइ गरेको पाइन्छ। विगत वर्षमा त झनै ठुलो भारी वर्षा थियो, घरबार नै उडाइदिएको कुराहरू पनि सुनिहाल्नु भएको छ। घरहरू लडाएका थिए, खेतबारीहरू नोक्सान गरेका थिए, ज्यानहरू गुमेका थिए यो नख्खु खोला। त्यसैले यो खतरनाक खोला हो। तपाईँ पनि देख्न सक्छु खोलाहरूमा यसरी ठुल्ठुला ढुङ्गाहरू पनि यसरी बुढेर आएका छन् माथिबाट। यस्तो देख्न सक्नुहुन्छ यो भिर पहरा। अब बर्खामा माथिबाट ढुङ्गाहरू चट्टानहरू खस्न सक्छ। तपाईँ पनि देख्न सक्छ यस्तो माथिबाट आकाशदेखि तलसम्म हेर्नुहोस् त ढुङ्गा, माथिबाट ढुङ्गा पल्टियो भने तपाईँको यहाँ खतरनाक, यहाँ बाँच्ने त उपाय छैन। यहाँ हिन्डुल गर्नु पनि खतरनाक छ, हिन्डुल गर्न पनि खतरनाक। त्यसैले यो भिडियो बनाएर हिँड्नु पनि एउटा रिस्की हो। तपाईँ पनि देख्न सक्छौँ जोगिएर हिँड्नु परेको छ। यो अगाडि यसरी हामी बढ्दै जाँदैछौँ, मासतिर हामी लागिरहेको छौँ। तलदेखि मासतिर हामी खोलै खोला अगाडि बढिरहेको छौँ। यो नख्खु खोला यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढ्दै जाउँ, दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यस्तो दृश्यहरू देखाउँदै वारिपारीको दृश्यहरू देख्न सकिन्छ। नख्खु खोलाको किनारै किनारै यसरी बढ्दै जाँदा तपाईँ पनि देख्न सक्छौँ यो नख्खु खोलामा ढुङ्गाहरू चट्टानै चट्टान देख्न सकिन्छ, चट्टानै चट्टानको ओढाहरू देख्न सकिन्छ। यसरी ढुङ्गाहरू विशाल विशाल ढुङ्गाहरू देख्न सकिन्छ। यसरी तपाईँ पनि देख्न सक्छ यस्तो ढुङ्गाको ओढारहरू देख्न सकिन्छ। यसरी हामी ढुङ्गाको ओढारै ओढार हामी यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यस्तो यस्तो ढुङ्गाका चट्टानै चट्टानको बिचमा नख्खु खोला बग्दै माथिबाट तलतिर आइरहेको छ। हामी मासतिर गइरहेछौँ। नख्खु खोलाको शिरतर्फ हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी आज नख्खु खोलाको भ्रमणमा छौँ। नख्खु खोला टिका भैरवबाट चाहिँ अन्त्य हुन्छ। टिका भैरव मासतिर नल्लु र महादेव खोला रहेको छ र म त्यहाँसम्म तपाईँलाई लान लागिरहेको छु। अगाडिको दृश्यहरू हेर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। नमस्कार है हजुर।
कहाँबाट आएको?
अनि यो टिका भैरव मन्दिर होइन हजुर?
हो,
यो नल्लु खोला होइन? अनि उताको महादेव खोला,
यही त महादेव बाबा यही होला।
महादेव खोला यो महादेव खोला, लेले खोला, महादेव खोला हो।
लिली महादेव छ।
अनि यो कहाँबाट बगेर आएको हजुर?
खोइ कहाँबाट आएको?
भारदेवबाट भन्छन् नि हो हजुर। अनि हजुर चाहिँ यहाँ पुजारी हो?
होइन होइन, हामी यति सफा गरेको।
ए हजुर हजुर, ए हजुर हजुर, हस् हजुर हस्, धन्यवाद। ल यो लेले महादेव खोला र नल्लु खोलाको दोभानमा एकजना यहाँ स्थानीय व्यक्तिसँग पनि कुरा गर्न खोजेँ, तर उहाँलाई त्यति थाहा रहेनछ। अन्य यहाँ कुनै बुढापाका दाजुभाइहरू भेट्न सकिएन। उहाँहरूसँग भेटियो भने केही कुरा गरौँला भन्ने विचार थियो। अब भेटिएछ भने कुरा गरौँला, नत्र भने कुरो यही हो हजुर। प्रत्यक्ष स्थलगत भ्रमण गरेर तपाईँहरूले हेरिहाल्नुभयो, बुझिहाल्नुभयो। दर्शकबिन साथीहरू, हामी बागमती नदी मिसिएको ठाउँ नख्खु खोला सो स्थान हुँदै हामी अगाडि यता शिरतर्फ मास्तिर बढ्दै आउँदै गर्दा तपाईँ हामी यहाँ टिका भैरव बजार बस्ती नजिकै आइपुगेका छौँ। यो टिका भैरवमा आउँदै गर्दा यो टिका भैरवदेखि तलतिर नख्खु खोला बोलिन्छ भने यता मासतिर नल्लु खोला बोलिन्छ। यसरी यो सङ्गम स्थल दोभान हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छ यताबाट बगेर आएको यो लेले खोला हो, महादेव खोलाको नामले परिचित लेले खोला। यो लेलेबाट बग्दै आएको महादेव खोला हो भने अब तपाईँ हामी देख्न सक्छौँ यतापट्टि अर्को खोला छ। यो खोला नल्लु खोला हो। यो भारदेवतर्फबाट बग्दै आएको यो नल्लु खोला हो भने यसरी बग्दै गएको छ। र यतापट्टिको यो लेलेबाट बग्दै आएको यो महादेव खोला यसरी आएर यहाँ मिसिएको छ। तपाईँ हामी देख्न सक्छ यता एउटा खोला छ भने यताबाट एउटा खोला तपाईँ हामी देख्न सक्छ यसरी।
आएको छ एउटा खोला, अर्को खोला यताबाट आएको छ फेरि बगेर। यो दुईटा खोला मिसिएको यो सङ्गम स्थल दोभान हो। अब दोभानदेखि हामी नल्लु खोला बोल्छौँ, यता नल्लु खोला बोल्छौँ भने यतापट्टि हामी महादेव खोला बोल्छौँ। यता रह्यो महादेव खोला, यता रह्यो नल्लु खोला। अब यता महादेव खोलाको उद्गम स्थल लेलेको मास्तिर डाँडा हो भने यतापट्टिको यो नल्लु खोलाको उद्गम स्थल यो नल्लुको भारदेवदेखि मास्तिर डाँडातर्फ यसको उद्गम स्थल हो। यसरी यो दुईटा खोलाको यो मिश्रण दोभान हो भन्न चाहन्छु। अब यहाँदेखि तलतिर जहाँ हामी बागमती नदी भएर आयौँ र यहाँसम्म यो नख्खु खोला बोलिन्छ भने अब यताबाट मासतिर यता मेरो देब्रेतर्फ महादेव खोला लेले खोला हो भने यतापट्टि दाहिनेतर्फ यो नल्लु खोला भन्न चाहन्छु। फेरि एकपल्ट भने यो नल्लु खोलाको शिर उद्गम स्थल भारदेवको मासतिर डाँडातिर रह्यो भने यतापट्टिको यो महादेव खोलाको उद्गम स्थल लेले हुँदै माथि डाँडातिर रहेको छ यसको उद्गम स्थल। र यसरी यो यहाँसम्म नख्खु खोला बोलिन्छ र नख्खु खोलाको शिर हो भन्न चाहन्छु। नख्खु खोलाको शिर चाहिँ अब टिका भैरवसम्म मात्रै रह्यो अब यसको उद्गम स्थल। र आजको भिडियो तपाईँहरूलाई नख्खु खोलाको यो बागमती नदीमा मिसिएको दोभानदेखि यो टिका भैरवमा नल्लु खोला र यो महादेव खोला, नल्लु खोला, यो नख्खु खोला मिसिएको यो दोभान अगाडि छु। यहाँको यो दोभान देखाउँदै यो दुईटा नदी मिसिएर चाहिँ बनेको नख्खु खोला देखाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।